आदरणीय श्रोताहरू, एउटा आख्यान रहेको छ। कुन आचरणद्वारा नारीले पतिलाई वशमा गर्दछिन्, प्रश्न छ। वनवासको समय पाण्डव जब काम्यक वनमा हुनुहुन्थ्यो, त्यसबेला श्रीकृष्णचन्द्र सात्यकी आदिका साथ भेट्न भनेर जानुभएको थियो। त्यसबेला उहाँका साथ सत्यभामा पनि हुनुहुन्थ्यो। एक दिन श्रीकृष्णको प्रियतमा ती सत्यभामाले एकान्तमा द्रौपदीसँग सोध्नुभएछ, पाञ्चाली, तपाईँले लोकपालका समान तेजस्वी र वीर आफ्ना पतिहरूलाई कसरी सन्तुष्ट बनाउनुहुन्छ? अनि के तपाईँका पतिहरूले तपाईँमाथि कहिले क्रोध गर्दैनन्? तिनीहरू सदैव तपाईँकै वशमा बस्दछन् अथवा तपाईँकै मुख हेर्दछन्? यसको कारण के हो? यसका लागि तपाईँले कुनै व्रत, तपस्या, जप गर्नुभएको छ अथवा कुनै मन्त्र, औषधि अथवा जडीबुटीको प्रयोग गर्नुभएको छ? मलाई पनि यस्तो कुनै उपाय यस्तो बताइदिनुहोस् न, जसबाट मेरा स्वामी द्वारकाधीश मेरा वशमा हुनुहोस्। अब यसको उत्तर के कसरी दिनुहुन्छ त? द्रौपदीले भन्नुभयो, सत्यभामाजी, तपाईँले मलाई यो प्रश्न किन गरिरहनु भएको छ? दुष्ट स्त्रीहरूको जस्तो कुरो पो सोधिरहनु भएको छ। तपाईँको यो प्रश्न उचित छैन। हेर्नुहोस्, जब पतिलाई यो कुरो थाहा हुन्छ कि स्त्री त्यसको वशमा गर्नका लागि मन्त्र तन्त्र आदिको प्रयोग गराइरहेकी छिन् भन्ने यदि थाहा भयो भने त्यसबाट बडा आत्तिन्छन्। जसरी व्यक्तिहरू घरमा बस्दछन्, सर्पदेखि जसरी डराउँदछन्, त्यस्तै अवस्था हुन्छ। त्यो पुरुष सदैव चिन्तित हुन थाल्दछ। हेर्नुहोस् बहिनी, मन्त्र तन्त्रबाट पुरुष कहिले पनि स्त्रीका वशमा हुन सक्दैन। यसबाट त उल्टै नराम्रो परिणाम उत्पन्न हुन्छ। वशीकरणका लोभमा परेर स्त्रीहरूले आफ्नो पतिलाई अज्ञानताका कारण यस्तो वस्तु खुवाइदिन्छन् जसबाट पतिको मृत्यु हुन्छ अथवा असाध्य रोगको शिकार बन्दछन्। भोजन अथवा लेपमा यस्ता वस्तुहरू मिलाइदिन्छन् जसबाट त्यसका पतिहरूलाई पति जलोदर, कोडी, नपुंसकता, पागलपन आदि भयङ्कर रोगले पीडित हुन्छन् अथवा अन्धो अथवा बहिरो हुन सक्दछन्। त धूर्त व्यक्तिहरूले यस्तो स्त्रीहरूलाई ठगेर त्यसका धन हरण गर्दछन्, आचरण भ्रष्ट बनाइदिन्छन् र त्यसद्वारा उनका पतिलाई विषैली अथवा विषले युक्त भएको वस्तुहरू प्रदान गर्दछन्, दिन्छन्। स्त्रीको पतिको अनिष्ट अथवा अप्रिय कहिले पनि गर्नुहुन्न। स्त्रीले अर्थात् पतिको अनिष्ट अथवा अप्रिय कहिले पनि गर्नुहुन्न भनेर सम्झाउनु भयो। र द्रौपदीले अगाडि भन्नुभयो, सत्यभामाजी, महात्मा पाण्डव जुन कामदेखि मबाट प्रसन्न हुनुहुन्छ त्यो कुरो म तपाईँलाई बताउँदछु। म अहङ्कार, काम वासना, क्रोध तथा दुष्ट भावले टाढा बसेर सदैव पाण्डव तथा उनीहरूको अन्य पत्नीहरूको सेवा गर्दछु। कहिले पनि घमण्ड गर्दिन। मेरा पति जुन कुरो चाहनुहुन्छ त्यस्तै कार्य पनि गर्दछु। कहिले पनि सन्देह गर्दिन, कठोर वचन पनि भन्दिन, कहिले नराम्रो स्थानमा अथवा नराम्रो सङ्गतमा पनि बस्दिन। यस्तो दृष्टिले कहिले कसैलाई हेर्दिन जसबाट निन्दित विचार व्यक्त होस्। पाण्डव बाहेक मेरा हृदयमा कुनै पनि पुरुषका लागि कहिले पनि स्थान रहेको छैन। पाण्डवले भोजन नगरिकन म भोजन गर्दिन, उहाँहरूले स्नान नगरिकन म स्नान गर्दिन, उहाँहरू नसुतिकन म सुत्दिन। यहाँसम्म कि घरका अरू व्यक्तिहरू सेवकहरूले खाना खाइसकेपछि खाना खानु, खाना पिउनु पहिले म भोजन अथवा शयन पनि गर्दिनँ। अर्थात् मेरा पति बाहिरबाट फर्केर जब घर आउनुहुन्छ म पहिले नै उठेर उहाँको स्वागत गर्दछु, घरमा ल्याएर बस्नका लागि आसन प्रदान गर्दछु, हात गोडा मुख धुनका लागि जल प्रदान गर्दछु, घर र घरका सबै सामग्री सफा राख्दछु, स्वच्छताका साथ भोजन बनाएर ठिक समयमा भोजन गराउँदछु। अरू के के गराउँदछु त यो प्रसङ्ग पनि रहेको छ। आदरणीय श्रोताहरू, एउटा आख्यानको प्रसङ्ग हामी यहाँ समक्ष राख्ने क्रममा छौँ। सत्यभामाले सोध्नुभयो, तपाईँले आफ्ना पतिलाई कसरी वशमा राख्नु भएको छ, मलाई पनि केही बताइदिनुहोस् न भन्दा उहाँले भन्नुभएको छ, अन्न तथा अरूको सामग्री यत्नका साथ भण्डारमा सुरक्षित राख्दछु। नराम्रो आचरणको निन्दित स्त्रीहरूका सँग म बस्दिनँ, त्यस्तासँग मित्रता पनि गर्दिनँ। उनीहरू नहाँसिकन कुनै अवसरमा हाँस्नु पर्यो भने मात्रै म हाँस्दछु। ढोकामा म कहिले पनि उभिन्न। घरसँग नजिकै उपवनमा धेरै समयसम्म बस्दिनँ। क्रोध उत्पन्न हुने भएको अवसरलाई म टार्दिन्छु। कुनै कार्यबाट जब पति कहीँ विदेश जानुहुन्छ त्यसबेला म पुष्पमाला, सुगन्ध आदि त्याग दिन्छु। मेरा पतिले जो पदार्थ खानुहुन्न, जसको सेवन उहाँहरू गर्नुहुन्न, त्यो पदार्थलाई पनि म त्याग गरिदिन्छु। पतिसँग सदैव पवित्र भएर सुन्दर स्वच्छ वस्त्र धारण गरेर श्रृङ्गार गरेर जान्छु। पतिहरूको प्रिय र हित गर्नु नै मेरो व्रत हो। मेरो पूजनीय सासु आमाले आफ्नो कुटुम्बका प्रति जो कर्तव्य मलाई बताउनु भएको छ, म त्यसलाई सदैव पालन गर्दछु। भिक्षा दिनु, देवताको पूजा, श्राद्ध पर्वका दिन उत्तम भोजन बनाउनु, माननीय पुरुषको पूजा गर्नु र पनि जो आफ्नो कर्तव्य मलाई ज्ञात छ त्यसमा कहिले पनि प्रमाद गर्दिनँ। म विनयका साथ पतिव्रताको नियमलाई नै अपनाएर बस्दछु। आफ्नो पतिहरूको रुचिमा सदैव दृष्टि दिन्छु, अनुकूल आचरण गर्दछु। पतिहरूलाई कहिले पनि हीन दृष्टिले हेर्दिनँ। म उत्तम भोजन कहिले पनि गर्दिनँ पतिले भन्दा, र त्योभन्दा उत्तम वस्त्र आभूषण पनि म धारण गर्दिनँ। आफ्नो सासूलाई कहिले पनि निन्दा गर्दिनँ, सदैव सेवा गर्दछु। सबै काम मन लगाएर सावधान भएर गर्दछु र वृद्धहरूको सेवामा तत्पर हुन्छु। आफ्नो पतिहरूको पूजनीय आमालाई म आफ्नै हातले पस्केर भोजन गराउँदछु। सबै प्रकारले सेवा गर्दछु। कहिले पनि यस्तो कुरो म गर्दिनँ जो उहाँलाई नराम्रो लागोस्। पहिले महाराज युधिष्ठिरका भवनमा नित्य स्वर्णको पात्रमा 8000 ब्राह्मण भोजन गर्दथे। यसबाहेक 88,000 स्नातक गृहस्थ ब्राह्मणलाई महाराजका तर्फबाट अन्न वस्त्र प्राप्त हुन्थ्यो। एक एक ब्राह्मणको सेवाका लागि 30-30 दासीहरू नियुक्त भएका थिए। 10,000 ब्रह्मचारी साधुहरूलाई प्रत्येक दिन स्वर्ण पात्रमा भोजन दिने गरिन्थ्यो। यी सबै ब्राह्मणको भोजन अर्थात् यी सबैलाई गराएर अन्न वस्त्र दिएर म उहाँको पूजा गर्दथेँ। महाराज युधिष्ठिरका यहाँ 1 लाख दासीहरू थिए। मूल्यवान वस्त्र आभूषणबाट सज्जित भएर बस्दथे। उनीहरू नाच्ने गाउने महाराजका अगाडि गर्ने गर्दथे, अन्य सेवा कार्य पनि गर्दथे। म तिनीहरूको नाम, रूप, भोजन आदि सबैको विवरण मलाई ज्ञात थियो, जान्दथेँ। कसका लागि कुन काम अराइएको छ, कसले कुन काम गर्यो, यो पनि मलाई ज्ञान हुन्थ्यो। महाराजको सवारीमा 1 लक्ष अश्व र 1 लक्ष गजका साथ निक्लने गर्नुहुन्थ्यो। मलाई तिनीहरूको सङ्ख्या पनि थाहा थियो। म सबैको प्रबन्ध गर्दथेँ। पुरा अन्तपुरको, सारा सेवकको, सम्पूर्ण परिवारको, अतिथिहरू, पशु तथा पशुपालकहरूको सम्म प्रबन्ध म नै गर्ने गर्दथेँ। आदरणीय श्रोताहरू, द्रौपदी भन्नुहुन्छ, हे बहिनी सत्यभामा, महाराजको राज्यको आय व्ययको विवरण पनि मलाई ज्ञान हुन्थ्यो। म त्यसको जाँच गर्दथेँ। पाण्डवले राज्य र कुटुम्बको देखभालको कार्य मलाई हेरदेख गर्ने, रेखदेख गर्ने काम मलाई सुम्पिएर राख्नुभएको थियो। उनीहरू निश्चिन्त भएर धर्म कर्ममा लाग्नुहुन्थ्यो र म सबै सुख छोडेर दिनरात परिश्रम गरेर उहाँले दिनुभएको कार्यलाई सम्हाल्दथेँ। म भोग प्यास बिर्सेर पतिको सेवामा लागिरहन्थेँ। पतिहरूको सेवामा बाट मेरो कहिले पनि मन भरिएन। म पति सुतेपछि सुत्दछु, उहाँ उठ्नुभन्दा पहिले नै उठ्दछु। पतिहरूलाई वशमा गर्ने मेरो उपाय यही हो। कसरी गर्नुभएको छ भनेर सोध्नुभयो। त्यसरी अरू स्त्रीहरूको आचरण मलाई थाहा छैन, मैले चाहिँ यसरी आफ्नो पतिलाई वशमा गरेको छु। द्रौपदीको यो कुरो सुनेर सत्यभामाले भन्नुभयो, ए पाञ्चाली, तिमी मेरो साथी हौ। यसैबाट मैले त उपहासमै हाँसी मजाकमै यो कुरो सोधेको थिएँ, यसका लागि तिमी दुखी अथवा क्रोध नगर्नु र मलाई क्षमा गरिदिनु भनेर महाभारतको वन पर्वको प्रसङ्ग अब हामी आज यस्तै यस्तै प्रसङ्गहरू समक्ष राख्नेछौँ।
आदरणीय श्रोताहरू, सुविधा अनुसार एउटा निश्चित कार्यक्रम बनाउनु पर्दछ। गृहस्थ कसरी चलाउनु पर्दछ, कसरी सुखी हुने त भन्दा नियम तालिका हुनुपर्दछ। यसबाट समयको बचत हुन्छ, काम पनि समयमा ठिक ढङ्गसँग हुन्छ। स्त्रीका लागि परिश्रमी हुनु ज्यादै आवश्यक छ। बिना परिश्रम गरी र शरीरमा नाना प्रकारका रोगहरू उत्पन्न हुन्छन्। अर्थात् परिश्रम भएन भने के हुन्छ? रोग उत्पन्न हुन्छ। यसकारण यहाँ भनिएको छ स्त्रीका लागि घरको काम गर्नु। त्यसै गरी सर्वोत्तम व्यायाम के हो? पहिले पहिले त अब चक्कीमा गहुँ त्यसै गरी मकैहरू पिन्ने गरिन्थ्यो। त्यो एउटा ठुलो व्यायाम हो, सर्वोत्तम। धेरै स्त्रीहरू घरको काम गर्नलाई अलिकति हेय सम्झिन्छन्, यो राम्रो होइन। घरको काम गर्दा सदैव गौरव बुद्धि हुनुपर्दछ। स्मरण गर्नुपर्दछ कि जो स्त्री घरको काम गर्नमा लज्जाबोध गर्दछन् भने त्यस्ता व्यक्तिले स्त्रीत्वलाई नष्ट गर्दछ। त स्त्रीले के गर्नुपर्दछ? आफ्नो पतिको आम्दानीका अनुसार खर्च गरोस्, प्रत्येक महिना केही न केही बचाउने प्रयत्न गरोस्। आम्दानीभन्दा बढी उधार लिएर कहिले पनि उधारो लिएर खर्च नगर्नु। जो गृहस्थ उधारो लिएर खर्च गर्दछन् त्यसले आफ्नो जीवन कहिले पनि सुखी बनाउन सक्दैन। ऋणले डुबेको हुन्छ, जसको कारणले त्यस्ता व्यक्तिको बालकहरूले पनि ज्यादै दुःख भोग्नु पर्दछ। काम पनि राम्रोसँग हुन सक्दैन। नीतिको यो भनाइलाई सदैव ध्यान दिनुपर्दछ। आफ्नो पहुँच के छ, आम्दानी के छ, विचार गरेर काम गर्नुपर्दछ, त्यही अनुसारले हिँड्नु पर्दछ भनेर बताइएको छ। कारज वाहिको शरे करेशो समय निहार, कबहु न हारे खेल जो खेले दाव विचार। त धेरै खर्च हुँदा धेरै स्त्रीहरूको विलासिता, फेसन, अरूको देखासिकी गर्नु नै यो प्रधान कारण हो धेरै खर्चको कारण। यसकारण यसबाट बच्नु पर्दछ। र स्त्रीहरूका लागि ज्यादै महत्त्वपूर्ण कुरो छ। धेरै स्वादमा लाग्यो भने निर्धन बनाइदिन्छ। निर्धनलाई कसैले पनि केही सोध्दैन, अर्थात् निर्धन भइसकेपछि अरू व्यक्तिहरूले पनि हेर्दैनन्। जसमाथि जे बित्दछ त्यो त्यसले नै भोग्नु पर्दछ। सम्पत्तिमा हजार सङ्गीहरू हुन्छन्, विपत्तिमा कोही पनि नजिक हुँदैन। वृक्षको मुनि निवास गर्नु, घाँसमा सुत्नु, त्यसै गरी बोक्रा र पत्ताहरू धारण गरेर लज्जाको रक्षा गर्नु बरु राम्रो, तर निर्धन भएर बन्धुवर्गमा रहनु त्यो राम्रो मानिँदैन। यसकारण स्त्रीहरूका लागि के हो त भन्दा उसले आफ्नो र आफ्नो सन्तानको जिब्रोलाई काबुमा राखोस्। आवश्यकताभन्दा बढी कपडा पनि नकिनोस् र देखा देखी अर्थात् अरूको देखेर गहना आदि पनि नबनाओस्। जहाँसम्म हुन सक्दछ बजारबाट उधारो पनि कहिले पनि कारोबार नगरोस्। नगद पैसा दिएर सामान लिनुपर्दछ। उधारो किन्दाखेरि एक त बजारभन्दा महँगो भाउमा सामान प्राप्त हुन्छ, अर्को खर्चको कुनै हिसाब रहँदैन कति भयो भन्ने। यसकारण नारी गृहस्थ आश्रमको मूल कारण हो आफ्नो आचरणको प्रभाव पत्नीका रूपबाट पति तथा मातृका रूपले भावी सन्ततिमा पर्दछ। यसकारण सदैव सदाचार र शिष्टाचारले सम्पन्न हुनुपर्दछ। यसबाट के हुन्छ, देश र समाजको उन्नतिका लागि कति आवश्यक छ भन्ने कुरो भनिरहनु पर्दैन भनेर आज हामीले यस्तै आख्यान प्रसङ्गहरू यहाँहरू समक्ष राख्यौँ। आजलाई यो प्रसङ्ग यति नै।